नेपालमा अहिले सत्तामा माफियाहरूको राज छ भन्ने प्रमाणित भएको छ। अब नवीकरणको म्याद गुज्रिँदैछ, त्यो बेलामा हरेक गाडीमा ईम्बोस नम्बर प्लेट लाउन बाध्य पार्दैछ। नेपालको सत्तामा माफियाहरूको राज छ, त्यो माफियाहरूले जित्ने कि देशभक्त नेपाली जनताहरूले जित्ने? ईम्बोस नम्बर प्लेट होस् वा जुनसुकै प्लेट होस्, नेपालको देवनागरी लिपि चाहिन्छ। नेपालको भाषालाई माया गर्ने, संस्कृतिलाई माया गर्ने, नेपालको लिपिलाई माया गर्नेहरू एकजुट भएका छन्। अब यिनीहरू आत्तिएका छन्। के यहाँको लिपि अब म्युजियममा मात्र संरक्षित हुने हो? नेपालको देवनागरी लिपि जे जस्तो अवस्थामा छ अझ विकसित अवस्थामा हुनुपर्छ। मेरो भाषा हृदयभन्दा प्यारो छ। यही लिपि पढेर, यही भाषा पढेर देशलाई योगदान दिनुभएको मदन भण्डारीको अपमान गर्नुभएको छ केपी ओलीले। अब नेपाली जनता गाउँ गाउँबाट, बस्ती बस्तीबाट उठ्ने बेला आएको छ। यो देशलाई माया गर्ने, यो देशको भाषालाई माया गर्ने, यो देशको लिपिलाई माया गर्ने नेपाली जनता यो आन्दोलनमा आउनै पर्छ। अब बिस्तारै बिस्तारै देशको विक्रम सम्वतमाथि आक्रमण गर्नेछन्। हेर्दै जानुहोस्, यिनीहरू देख्दा मात्र नेपाली हुँ भन्छन्, तर काम सबै विदेशीको गर्छन्। हाम्रा प्रधानमन्त्री आफ्नै लिपि सखाप पारेर भिक्ट्री डेमा सहभागी हुँदैछन्। त्यस्ता प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदमा बस्ने कुनै अधिकार छैन। भौतिक मन्त्रीले धम्की दिएका छन्, रोमन लिपिमा ईम्बोस नम्बर रहन्छ। यस्तै हो भने नेपाल कुनै दिन नेपाल रहने छैन, नेपाली शब्द रहने छैन। हाम्रा पुर्खाले लडेर, उपनिवेशवादीहरू साम्राज्यवादीहरूसँग लडेर भिडेर यो देशलाई जोगाए, यो देशको भाषालाई जोगाए, लिपिलाई जोगाए। आज त्यस्तै साम्राज्यवादीहरूको इसारामा केही अरबमा यिनीहरूले देशको भाषालाई ध्वस्त पार्दैछन्, लिपिलाई ध्वस्त पार्दैछन्। यो देशको संविधानको विरुद्धको कामहरू गर्ने यिनीहरू को हुन्? म आमरण अनसन बस्न तयार छु, म जीवन रहेसम्म आमरण अनसन बस्छु, तर यो लिपिको विरुद्ध लड्छु। अनसन बसेर आफ्नो जीवन त्याग गर्न तयार छु, तर आफ्नो लिपि जोगाएरै छोड्छु भन्ने म प्रणका साथ आएको छु। सत्ताको आडमा अन्याय, अत्याचार, भ्रष्टाचारदेखि लिएर गर्नुपर्ने पाप सबै गरेका छन् यिनीहरूले। यिनीहरूलाई यो सत्तामा बस्ने अधिकार छैन, यिनीहरूलाई यो सत्ताबाट हटाउनुपर्छ। अब यिनीहरू सत्तामा बस्न लायक छैनन् भनेर प्रमाणित भएको छ। यिनीहरूले यस्तो भ्रम छरे कि जहिले ईम्बोस नम्बर लगाए नि हुन्छ भन्दै नवीकरणको बेलामा ठ्याक्क पारेर नवीकरणको बेलामा लाउनै पर्छ भन्ने बनाएर अब नवीकरणको म्याद गुज्रिँदैछ, त्यो बेलामा हरेक गाडीमा ईम्बोस नम्बर प्लेट लाउन बाध्य पार्दैछ। म यहाँहरूलाई यही मञ्चबाट भन्न चाहन्छु, यहाँ अब यो ईम्बोस नम्बरको विषयमा मात्र सीमित भएन। नेपालमा अहिले सत्तामा माफियाहरूको राज छ भन्ने प्रमाणित भएको छ। यो एउटा माफियाहरूले नेपालका देशभक्तहरूलाई चुनौती दिएर सत्ताको आडमा धम्की दिने, धाक दिने र कारवाही गर्ने जस्ता अनेकन षड्यन्त्रहरू बुनिरहेका छन्। उनीहरूले युद्ध घोष गरेका छन् देशभक्तहरू विरुद्ध। यो एउटा युद्धको रूपमा पनि लिनुपर्छ यसलाई। यो युद्ध कसले जित्ने? नेपालको सत्तामा माफियाहरूको राज छ, त्यो माफियाहरूले जित्ने कि देशभक्त नेपाली जनताहरूले जित्ने, यसको अब निर्णय हुनेवाला छ। म धन्यवाद दिन चाहन्छु 53वटा सङ्घ संस्थालाई। कला, साहित्य र सङ्गीत सम्बद्ध साहित्य संस्थाहरूले हिजो विज्ञप्ति निकालेर ईम्बोस नम्बर प्लेट होस् वा जुनसुकै प्लेट होस्, नेपालको देवनागरी लिपि चाहिन्छ भनेर उल्लेख गर्नुभएको छ। अब बिस्तारै बिस्तारै देशभक्तहरू नेपालको माटोलाई बुझेका, नेपालको भाषालाई माया गर्ने, संस्कृतिलाई माया गर्ने, नेपालको लिपिलाई माया गर्नेहरू एकजुट भएका छन्। अब यिनीहरू आत्तिएका छन्। यिनीहरू अनेक षड्यन्त्रहरू गर्न थालेका छन्। यो षड्यन्त्रलाई चिर्दै जानुपर्छ। म राष्ट्रपति रामचन्द्र पौडेललाई भन्न चाहन्छु, उहाँ संस्कृतको धुरन्धर विद्वान हुनुहुन्छ। उहाँ यही लिपि पढेर यहाँसम्म आइपुग्नु भएको छ। त्यो लिपि मेट्दा उहाँ टुलु टुलु हेरेर बस्नुहुन्छ। अब केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नेपाली जनतालाई 3टा बच्चा जन्माऊ भन्दै हिँड्नु भएको छ अहिले। तर अब भावी पुस्तालाई उहाँले यहाँको भाषा लिपि नामेट पार्न खोज्दै हुनुहुन्छ। के यहाँको लिपि अब म्युजियममा मात्र संरक्षित हुने हो? म प्रश्न गर्न चाहन्छु।
के म्युजियममा मात्र नेपालको देवनागरी लिपि रहने हो अब? होइन, नेपालको देवनागरी लिपि जे जस्तो अवस्थामा छ अझ विकसित अवस्थामा हुनुपर्छ। लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको छ, के नेपाल सानो छमा, जतिसुकै नफैले पनि मेरो भाषा हृदयभन्दा प्यारो छ। उहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटाको अपमान गर्नुभएको छ। म फेरि भन्न चाहन्छु, बीपी कोइराला नेपाली साहित्यको एउटा महान साहित्यकार हुनुहुन्छ। बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइरालाले स्थापना गर्नुभएको नेपाली काङ्ग्रेस पार्टी, त्यो काङ्ग्रेस पार्टी अहिले सत्तामा छ। काङ्ग्रेस पार्टीका सभापति माफियासँग मिलेर ईम्बोस नम्बर प्लेट नामेट पार्ने गतिविधिमा संलग्न हुनुहुन्छ। बीपी कोइरालाको अपमान गर्नुभएको छ उहाँले। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू बोल्ने कि नबोल्ने, औँला ठडाउने कि नठडाउने, के किनाराको साँची भएर बस्ने हो? आज नेपाली काङ्ग्रेस स्थापना गर्ने विश्वेश्वर प्रसाद कोइरालाको अपमान भएको छ। मदन भण्डारीले नेकपा एमालेलाई बौद्धले जनवाद जस्तो सिद्धान्त दिनुभएको छ। मदन भण्डारी यही लिपि पढेर संस्कृतको धुरन्धर विद्वान हुनुहुन्छ। यही लिपि पढेर, यही भाषा पढेर देशलाई योगदान दिनुभएको मदन भण्डारीको अपमान गर्नुभएको छ केपी ओलीले। आज एमालेका कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, आज तपाईँहरूको जननेता भन्नुहुन्छ तपाईँ मदन भण्डारीले, उहाँको अपमान भएको छ। त्यो अपमान सहेर बस्नुहुन्छ तपाईँहरू। यो देशमा कुनै पनि संसदमा भएको राजनीतिक दलले एउटा विज्ञप्ति पनि जारी गरेनन् आफ्नो लिपि समाप्त गर्न लाग्दा। यसले प्रमाणित भएको छ नेपालमा नेपाली जनताको पार्टीले चुनाव जितेर संसदमा गएका रहेनछन्। कुनै पनि पार्टी नेपाली जनताको रहेनछ। यो कुनै एउटा जातिको, कुनै भाषा, कुनै एउटा कसैको इसारामा चलेकाहरू मात्र रहेछन्। नेपालीहरूको पार्टी कुनै पनि संसदमा पुगेको रहेनछ। यो प्रमाणित भएको छ। अब नेपाली जनताले फैसला गर्ने बेला आएको छ। अब नेपाली जनता गाउँ गाउँबाट, बस्ती बस्तीबाट उठ्ने बेला आएको छ। म धन्यवाद दिन चाहन्छु, प्राज्ञिक विद्यार्थी परिषदले देशव्यापी रूपमा आन्दोलन गरेको छ। हाम्रो त्यो आन्दोलनमा पनि ऐक्यबद्धता छ। हामीलाई उहाँहरूले पनि तपाईँहरूलाई हाम्रो तपाईँहरूको आन्दोलनमा ऐक्यबद्धता छ भन्नुभएको छ। आज तराई होस्, पहाड होस्, हरेक जिल्ला जिल्लामा बिस्तारै बिस्तारै आन्दोलन उठिरहेको छ। उनीहरूलाई लागेको होला आन्दोलनमा सङ्ख्या कम भयो। बिस्तारै बिस्तारै यो आन्दोलन भुसको आगो जस्तै फैलिनेछ, किनकि यो आन्दोलन कुनै व्यक्तिको होइन, यो आन्दोलन नेपाली समाजको आन्दोलन हो, नेपाल राष्ट्रको आन्दोलन हो, नेपाल राष्ट्रलाई जोगाउने आन्दोलन हो। यो आन्दोलनमा हरेक राष्ट्रभक्त नेपालीहरू आउनुपर्छ। यो देशलाई माया गर्ने, यो देशको भाषालाई माया गर्ने, यो देशको लिपिलाई माया गर्ने नेपाली जनता यो आन्दोलनमा आउनै पर्छ। यदि आउनु भएन भने हेर्दै जानुहोस्, यो देश रहन छैन। अब यो देश रहने कि नरहने कुरा आइसकेको छ। बिस्तारै बिस्तारै यिनीहरूले पहिला ओमकार शब्दमाथि आक्रमण गरेका थिए, त्यसपछि यिनीहरूले भाषामाथि आक्रमण गरे, परम्परामाथि आक्रमण गरे, गुठी प्रथामाथि आक्रमण गरे। अहिले यिनीहरूले देशको भाषा लिपिमाथि आक्रमण गरेका छन्। अब बिस्तारै बिस्तारै देशको विक्रम सम्वतमाथि आक्रमण गर्नेछन्। हेर्दै जानुहोस्, यिनीहरू देख्दा मात्र नेपाली हुँ भन्छन्, तर काम सबै विदेशीको गर्छन्। केपी ओली प्रधानमन्त्रीको रूपमा चीनमा भिक्ट्री डेमा सहभागी हुँदैछन्। म भन्न चाहन्छु, आज चीनले भिक्ट्री डे मनाइरहँदा उसले आफ्नो लिपिलाई संसारभर फैलाइरहेको छ। आफ्नो देशभित्र मात्र चीनले आफ्नो लिपि संरक्षण गरेको छैन। तपाईँ हामी हेर्न सक्नुहुन्छ, नेपालमा चीनले सहयोग गरेको हरेक ठाउँमा चीनको लिपि देख्न सक्नुहुन्छ। तर हाम्रा प्रधानमन्त्री आफ्नै लिपि सखाप पारेर भिक्ट्री डेमा सहभागी हुँदैछन्। त्यस्ता प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदमा बस्ने कुनै अधिकार छैन। एउटा आफ्नो पपेटलाई भौतिक मन्त्री बनाएर आफू अनुकूलको काम गर्न लगाएर कमिसनको गतिविधिमा लगाएर धम्की दिन लगाइएको छ। भौतिक मन्त्रीले धम्की दिएका छन्, रोमन लिपिमा ईम्बोस नम्बर रहन्छ। आज यस्तै हो भने नेपाल कुनै दिन नेपाल रहने छैन, नेपाली शब्द रहने छैन। तपाईँ हामीले यसमा एकदम जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्छ, हामी गम्भीर बन्नै पर्छ। भौतिक मन्त्रीले निर्णय गरेका छन्, ती भौतिक मन्त्रीलाई एकछिन पनि पदमा बस्ने अधिकार छैन, तत्काल बर्खास्त गर्नुपर्छ। यो आन्दोलनको आँधी बेरीले त्यस्ता भौतिक मन्त्रीलाई पाखा लगाएर जान्छ। हेर्दै जानुहोस्, आफू अनुकूलको महानिर्देशक ल्याउने, आफू अनुकूलको सचिव ल्याउने र आफू अनुकूलको सिग्नेचर धस्काउने र अख्तियारबाट क्लिन चिट लिन लगाउने, अदालतबाट आदेश जारी गर्न लगाउने यस्तो गतिविधि भएको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, उनीहरू भ्रम छर्दैछन् नेपाली जनतालाई। यो ईम्बोस नम्बर प्लेट भएन भने संसारको बाहिर बाहिर मुलुकमा नेपाली सवारी जान सक्दैन भनेर यति ठुलो भ्रम फैलाइरहेका छन्। संसारका हेर्नुहोस्, कतिपय देशमा इजरायलमा हेब्रू भाषामा छ, बङ्गलादेशमा बङ्गाली भाषामा छ, अरबमा अरबी भाषामा छ, सबैको आफ्नो भाषामा ईम्बोस नम्बर प्लेट छ। तर उनीहरू दशौं अर्बको कमिसनमा आफ्नै भाषा नामेट पार्दैछन्। यसमा हामी गम्भीर हुने कि नहुने? तपाईँ हामी अब एकजुट भएर तपाईँहरूको साथ रहँदै आएको छ, अझै साथ हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो राष्ट्रघातीहरूलाई परास्त गर्न अब जरुरी छ। यिनीहरू राष्ट्रघाती हुन् भन्ने प्रमाणित भएको छ। आज यिनीहरूले यो देशको कुनै रक्षा गर्न सक्दैनन्। म प्रधान सेनापतिलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो ईम्बोस नम्बर प्लेट सुरक्षाको चुनौती हो कि होइन? तपाईँको जीवनको पनि सुरक्षा हुन्छ कि हुँदैन यो ईम्बोस प्लेटको लागि? नेपाली सेना के हेरेर बसिरहेको छ? नेपालको सधैँ सीमादेखि, नेपालको सबै राष्ट्रियतादेखि सबैको सुरक्षा गर्दै आएको नेपाली सेना यसबाट के भन्न चाहन्छ? यसबारे नेपालको भाषा र लिपिमाथि आक्रमण गरिएको टुलु टुलु हेरेर बस्छ कि बस्दैन नेपाली सेना? नेपाली सेनाको भूमिका के हो? नेपालको सुरक्षा निकायको भूमिका के हो? नेपालको कर्मचारी तन्त्रलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जुन लिपिमा काम गर्नु भइरहेको छ, जुन सरकारी कामकाजको भाषामा काम गरिरहनु भएको छ, त्यो लिपिमाथि आक्रमण गर्दा तपाईँहरूको भूमिका के हो? म शिक्षकहरूलाई आग्रह गर्न चाहन्छु, हरेक विद्यालय हरेक कलेजमा पढाउने तपाईँहरू आफ्नो लिपिमाथि आक्रमण हुँदा तपाईँहरू के गरिरहनु भएको छ? म कलाकारहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू के हेरेर बसिरहनु भएको छ? म हरेक पेसाकर्मीहरूलाई आग्रह गर्न चाहन्छु, म किसानहरूलाई आग्रह गर्न चाहन्छु, मजदुरहरूलाई आग्रह गर्न चाहन्छु, यो देशको हरेक घर घरका महानुभावहरूलाई, आमा दिदी बुवा दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो देशको लागि अब उठ्ने कि नउठ्ने, आफ्नो भाषा लिपिको संरक्षणको लागि अब उठ्ने कि नउठ्ने, जुट्ने कि नउठ्ने? नेपालीहरूको लागि परीक्षाको घडी आएको छ। यो देश पुर्खाले रगत बगाएर बनाएको देश हो, थोपा थोपा रगत बगाएर बनाएको देश हो, यस्तो देश हो। यो देशको भाषा यसरी फैलिरहेको थियो। आज जानुहोस्, दार्जिलिङमा जानुहोस्, सिक्किममा जानुहोस्, थाइल्यान्डसम्म जानुहोस्, बर्मासम्म जानुहोस् र पश्चिमतिरका क्षेत्रहरूमा काश्मीरसम्म जानुहोस्, यो झन्डै 2 अरब संसारका मानिसहरूले बुझ्ने लिपि पनि हो देवनागरी। उपनिवेशवादीहरूले, साम्राज्यवादीहरूले सबै लिपि ध्वस्त पार्दै गएका थिए। भारत, बङ्गलादेश लगायत विभिन्न देशमा, दक्षिण एसियाको देशमा लिपिहरूलाई सखाप पारेका थिए। ती देशहरूलाई उपनिवेश बनाएका थिए। तर नेपाल त्यस्तो मुलुक हो जसलाई उनीहरूले कहिले उपनिवेश बनाउन सकेनन्। हाम्रा पुर्खाले लडेर, उपनिवेशवादीहरू साम्राज्यवादीहरूसँग लडेर भिडेर यो देशलाई जोगाए, यो देशको भाषालाई जोगाए, लिपिलाई जोगाए। आज त्यस्तै साम्राज्यवादीहरूको इसारामा केही अरबमा यिनीहरूले देशको भाषालाई ध्वस्त पार्दैछन्, लिपिलाई ध्वस्त पार्दैछन्। यो एउटा युद्ध हो। यो छद्मवेशमा विदेशीहरूले नेपाल विरुद्ध गरेको युद्ध हो। त्यो युद्धका भारी, त्यो युद्धका पक्षपोषक नेपालको सत्ताधारीहरू छन्। केपी ओली छन्, शेरबहादुर देउवा छन् अहिलेका सत्ताधारी। म मधेसवादी दलहरूलाई म प्रश्न सोध्न चाहन्छु, तपाईँहरू मधेसको लागि त्यत्रो लड्नुभयो, मधेसमा यही लिपि चल्छ, तपाईँ यही लिपि ध्वस्त पार्दा तपाईँहरू किन बोल्न सक्नु? म हरेक जात जातिको लागि राजनीति गरेका पार्टीहरूलाई भन्न चाहन्छु, सङ्घ संस्थाहरूलाई भन्न चाहन्छु, तपाईँको भाषा र लिपि रहेन भने तपाईँ रहनुहुन्न, तपाईँको देश रहनु भएन भने तपाईँले के गर्नुहुन्छ, के को राजनीति गर्नुहुन्छ? तपाईँहरूको राजनीति गर्ने ठाउँ रहने छैन। यो कुनै व्यक्तिको मात्र विषय भएन, यो समग्र मुलुकको विषय हो। यो मुलुकको हितको लागि, मुलुक विरुद्धको आक्रमणको प्रतिकार गर्नको लागि अब एकजुट भएर उठौँ। सञ्चारकर्मी मित्रहरू, तपाईँहरूले पनि अब एउटा जागरणको अभियान चलाउन तपाईँहरूले सहयोग गर्दै आउनुभएको छ, अझ गर्न जरुरी छ। भ्रमका पर्दाहरू बिस्तारै च्यातिएका छन्। उनीहरू अनेकन रणनीति चलाएर, अनेकन धम्की चलाएर, अनेकन जालजेल गरेर विदेशीको इसारामा नेपालको लिपिलाई ध्वस्त पार्दैछन्, नेपाललाई असुरक्षित बनाउँदैछन्, नेपाललाई विभिन्न तरिकाले आक्रमणको शिकार बनाउँदैछन्, हाम्रो भावी पुस्तालाई निमिट्यान्न पार्न खोजिरहेका छन्। यस अर्थमा निमिट्यान्न कि सांस्कृतिक रूपमा, भाषिक रूपमा निमिट्यान्न पार्न खोज्दैछन्। यो संसार अहिलेको युग भनेको सांस्कृतिक आक्रमणको युग हो। भाषाबाट, लिपिबाट ध्वस्त पार्दै आक्रमण गर्ने युग हो। यो वंश परम्पराको मात्र युग होइन। भाषिक रूपमा समाप्त पार्ने, सांस्कृतिक रूपमा समाप्त पार्ने गतिविधि भइरहेको छ। यो गतिविधिको श्रृङ्खला हो। यो हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, यस विरुद्ध उनीहरूले युद्ध घोष गरेका छन्, हामी युद्ध लड्न तयार छौँ। म जाग नेपालीको संयोजकको हिसाबले आज भन्न चाहन्छु, यो देशमा यिनीहरूले जबरजस्ती लिपि राख्न खोजे भने यहाँ रक्तपात हुन सक्छ, रगतको खोला बग्न सक्छ। तिनीहरूले हिंसा मचाउन खोजे भने यहाँ प्रतिकार हुन सक्छ। गाउँ गाउँबाट, बस्ती बस्तीबाट जनताको प्रतिकार हुन हुन्छ, त्यसको जिम्मेवारी सत्ताधारीहरूले लिनुपर्छ। यहाँ यो लिपि यिनीहरूले लादेर छोडेको हेर्न चुनौती दिन चाहन्छु, कसरी गर्दो रहेछन्। म यहीँबाट घोषणा गर्न चाहन्छु, हामी मर्न तयार छौँ, तर यो लिपि राख्न दिने छैनौँ, किनकि यो संविधान विरोधी लिपि हो। यिनीहरू संविधान बनायौँ हामीले 2072 सालमा, यस्तो संविधान बनायौँ भनेर यिनीहरू घमण्ड गर्छन्, तर संविधानमा लेखिएको भाषा र लिपिको संरक्षणको विरोधको काम गरिरहेका छन्, संविधान विरोधी काम गरेका छन् यिनीहरूले। संविधान यिनीहरूको खेलौना हो। यो देशको संविधानको विरुद्धको कामहरू गर्ने यिनीहरू को हुन्? म यहीँबाट घोषणा गर्न चाहन्छु, म आमरण अनसन बस्न तयार छु, म जीवन रहेसम्म आमरण अनसन बस्छु, तर यो लिपिको विरुद्ध लड्छु। जाग नेपाली जागिसक्यो, नेपाली जनतालाई जगाइसक्यो। म आमरण अनसन बसेर आफ्नो जीवन त्याग गर्न तयार छु, तर आफ्नो लिपि जोगाएरै छोड्छु भन्ने म प्रणका साथ आएको छु। यो प्रण गर्न चाहन्छु र यो प्रणमा यहाँहरू सबैको साथको म आग्रह गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीका 3 करोड नेपाली जनतालाई आफ्नो लिपि जोगाउने अभियानमा अब जुट्न आग्रह गर्न चाहन्छु। नेपाल बाहिर देवनागरी लिपि र नेपाली भाषा बुझ्ने करोडौँ करोड, दसौँ करोड महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, देवनागरी लिपिलाई ध्वस्त पारिँदैछ, यस विरुद्ध तपाईँहरूको साथ चाहिन्छ। यिनीहरूलाई धक्का दिन जरुरी छ। सत्ताको आडमा अन्याय, अत्याचार, भ्रष्टाचारदेखि लिएर गर्नुपर्ने पाप सबै गरेका छन् यिनीहरूले। यिनीहरूलाई यो सत्तामा बस्ने अधिकार छैन, यिनीहरूलाई यो सत्ताबाट हटाउनुपर्छ। अब यिनीहरू सत्तामा बस्न लायक छैनन् भनेर प्रमाणित भएको छ। आज यत्रा जनताको आवाजहरू बुलन्द हुँदा पनि यिनीहरू उल्टै जनतालाई धम्की दिइरहेका छन्। के जनता यिनीहरूको धम्कीदेखि डराउँछन्? त्यो धम्कीदेखि डराउँदैनन्। अब जनता उठ्नेछन्। यिनीहरूलाई लागेको होला सामाजिक सञ्जालबाट मात्र आवाज आएको छ। आज जनताको आक्रोश डरलाग्दो अवस्थामा छ। त्यो आक्रोशको विस्फोटले यिनीहरूलाई ध्वस्त पार्नेछ। यिनीहरूलाई राजा पाक्षेलाई लखेटेको जस्तै लखेट्नेछन्। मलाई त लाग्छ यिनीहरू भाग्न पनि भ्याउने छैनन्, यिनीहरूलाई नेपाली जनताले भाग्न पनि दिने छैनन् र यिनीहरू आफ्नै कर्तुतले असुरक्षित भएका छन्।
यो असुरक्षाको जिम्मा यिनीहरू आफैले लिनुपर्छ। यति भन्दै म यहाँहरूको निरन्तर सहयोगको लागि धन्यवाद व्यक्त गर्न।
सम्मेलनहरू गर्दै आएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। म राष्ट्रवादी एकीकरण अभियानबाट चाहिँ अभियन्ताको रूपमा आएको छु है। म यो धेरै कुरा त होइन क्या, सुरुदेखि नै म चाहिँ सुरुदेखिको एउटा सानो सानो पोइन्टहरू भन्दैछु तपाईँहरूलाई। होइन, कुरा उठ्यो, फाइदा के छ बेफाइदा के छ होइन। सबभन्दा पहिलो फाइदा भनेको बेफाइदा भनेको चाहिँ हाम्रो लिपि, दुनियाँमा लिपि छ क्या। त्यसकारण इन्डियाले किन चाहिँ अङ्ग्रेजीमा राख्छ भन्दाखेरि इन्डियालाई अझै पनि ब्रिटिस इन्डियाको धङधङ्गी छ। त्यो ब्रिटिस इन्डियाबाट चाहिँ 1947मा स्वतन्त्र भयो, त्यसकारण उनीहरूले अङ्ग्रेजी राख्छन्। म यहाँबाट अझै पनि सुझाव दिन चाहन्छु इन्डियालाई पनि, तपाईँहरूले पनि आफ्नो देवनगरी लिपि छ इन्डियाको पनि, त्यो राख्नु होला, त्यहाँ पनि बदल्नु होला, त्यहाँ पनि बदल्नु होला। र हामी नेपालीमा नि बदल्न चाहन्छौँ। लिपि, भाषा र संस्कृति सबैसँग एकसँग जोडिएर आएको हुन्छ। त्यसकारण जब ब्रिटिस इन्डियाले, अहिले पनि भन्न चाहन्छु, यो लिपिले गर्दाखेरि इन्डियालाई अझै पनि चाहिँ के ब्रिटिसले चाहिँ स्वशासित गरेर राखेको जस्तो देखेको छ। त्यसकारण इन्डियाले पनि चेन्ज गरोस्, नेपालीले पनि चेन्ज गरोस्, यो चाहन्छु। के हामीले चाहिँ एमसिसी पास गर्ने बित्तिकै सबै अङ्ग्रेजीमै लेख्नु पर्ने हो? तपाईँहरूलाई मैले यहाँ बोल्दाखेरि नि अङ्ग्रेजीमै भाषण दिनुपर्ने हो? लिपि भनेको के हो? बुझ्ने गरेर लेख्ने हो। नेपालमा कतिमा बुझिन्छ, कहाँ कहाँ बुझिन्छ, के के बुझिन्छ, कति बुझिन्छ, त्यो कुराहरू त लिपिलाई उत्थान गर्ने हो। त्यसकै लिपिबाटै देशको अस्तित्वहरू चाहिँ संयुक्त राष्ट्रमा दर्ता भएका हुन्छन्, लिपिबाट दर्ता भएका हुन्छन्। त्यो हराउनु भनेको तपाईँ हामी हराउनु हो, हामी हराउनु हो। फाइदा चाहिँ के छ? लिपि नेपाली राख्दाखेरि चाहिँ कमजोरी के छ र अङ्ग्रेजी राख्दाखेरि चाहिँ फाइदा के छ, त्यो त डिफेन्स दिनु पऱ्यो नि, त्यो त भन्नु पऱ्यो नि त। यो फाइदा छ भनेर भन्नु पऱ्यो नि। फाइदा छैन, फाइदा कुनै किसिमको नि फाइदा नभएपछि नेपाली नै राख्दाखेरि के हुन्छ त? मानेको छ नि त, नेपाली राख, ईम्बोस नम्बर प्लेटै पारित गर, सबैले मानेको अहिले भयो। अहिले सबै हाम्रो चाहिँ दिनेश सुवेदीजीले के भन्नुभयो नि, अनि दिपेशजीले भन्नुभयो पनि, खास चाहिँ हाम्रो संयोजकजी, जागो नेपाली संयोजकजीले भन्नुभएकै त्यही त हो नि। नेपाली राख मान्छ, इङ्ग्लिस राख मान्दैन। पैसा तिर्न भन्दाखेरि पनि जब जब आउँछ क्या, जब जब मान्छेहरूलाई असजिलो आउँछ, जब जब मान्छेहरूलाई आउँछ, जहिले पनि उल्टपटाङ काम गर्नेको लागि सरकार किन हामीलाई मान्यता हुनु पऱ्यो नि त, हामीलाई आनन्द लाग्ने हुनु पऱ्यो, हामीलाई आनन्द लाग्ने चिज है हामीले गर्न पाउनु पऱ्यो। त्यस कारण हामीले सरकार रोज्या हो नि त। जनतालाई आनन्द लाग्ने र जनतालाई अति चाहिँ सुविधा हुने र अति आनन्द लाग्ने काम गर है सरकार भनेर चुनावमा भोट हालेर सरकार गठन गरेर पठाएको हो क्या। जनतालाई आनन्दै नलाग्ने चिज गर्छ भने त त्यो भोट हाले औचित्य नै भएन। अब भोट हाल्ने पनि सोध्नु पर्ने भयो उनीहरूलाई, कसरी भोट हाल्ने भनेर है। त्यस कारण धेरै कुराहरू छ यहाँ। मैले तपाईँहरूलाई छोटकरीमा सानो कुरा चाहिँ भन्छु भनेर भन्न खोजेको हो। ईम्बोस नम्बर प्लेट कुनै पनि हालतमा, कुनै पनि उसमा हामी अङ्ग्रेजी लिपिलाई चाहिँ यहाँ हामी चाहिँ विश्वास गर्न सक्दैनौँ, दिन सक्दैनौँ। र किन भन्दाखेरि अब कतिपयले अहिले भने यहाँ भने सरकारबाट उदाहरणहरू के के हो भनेर सोद्धाखेरि सरकारबाट के भन्छ भने अङ्ग्रेजी लिपि अन्तर्राष्ट्रिय स्तरको लिपि हो भने हो। तपाईँहरूलाई दुईवटा कुरा भनिदिन्छु, साम्राज्यवाद र विस्तारवादको हुवाइदिएर आन्दोलनमा ढुङ्गा हान्न लगाएर र कुट्दै र कुर्लिँदै देशलाई चाहिँ अगाडि बढाउँछु भनेर गरेको ज्वलन्त उदाहरण भनेको, साम्राज्यवादको ज्वलन्त उदाहरण भनेको यही लिपि हो। उनीहरू आउँदैनन्, उनीहरूले यही लिपि अनुसार काम गर्ने हो। र विस्तारवादको ज्वलन्त उदाहरण भनेको लिम्पियाधुरा, विस्तारवादको ज्वलन्त उदाहरण। यो आँखा छर्लङ्ग भएको उदाहरण, हामीले चाहिँ उदाहरण हो यो, एकदम सिम्पल उदाहरण। लिपिलाई विस्तारवादको ज्वलन्त उदाहरण भनेको सबै ठाउँ लेख्ने, उसमा गर्ने हस्ताक्षर के लेख्ने उनै इङ्ग्लिस अङ्ग्रेजीबाट भएपछि त्यसलाई चाहिँ विस्तारवाद उदाहरण हो। त्यसको विशेष विश्लेषण छुट्टै धेरै गर्नु पर्ला, तर विस्तारवाद र उसको चाहिँ के अरे लिम्पियाधुराको चाहिँ अनि उनीहरूको चाहिँ हामी चाहिँ त्यसकै लागि लडेको, त्यो नै छुट दिने भने त हामीलाई एकदम भएन, त्यो हुँदै हुँदैन त्यो। त्यस कारण हामीहरू के भन्न चाहन्छौँ भने लिपि गराऊ, सस्तो बनाऊ, बजेट कम छ, देशमा ढुकुटी छैन, आज पनि निक्लेको छ उखु किसानहरूलाई चाहिँ आधी मात्र पैसा दिने भएन, अनि देशको ढुकुटी बढ्ने, राजस्व उठाउने, त्यो सबै कुरामा चाहिँ लिपि नै परिवर्तन गरेर इन्भेस्टमेन्ट हालेर पैसा आउँछ र पैसा आएर चाहिँ हामी चाहिँ जे पनि काम गर्न सक्छौँ भन्ने त्यो जनताबाट हुँदैन। जनताले दिन्छन् पैसा, तर नेपाली राख न, घटाउनु छ घटाउनु, सुधार गर्ने गर न। भाषा नेपाली राखेर के बिग्रिन्छ र लेखाइ नेपाली राखेर के बिग्रिन्छ? पहिला बिग्रिन्छ यो भन्नु पऱ्यो नि त, के बिग्रेको थियो? यो बिग्रियो भनेपछि हामीलाई विश्वस्त बनाऊ ल यो बिग्रिँदो रहेछ भने हामी छोडौँला, तर बिग्रेको छैन, सप्रिन्छ त्यो। नेपाली राख्दाखेरि अङ्ग्रेजी राख्दाखेरि वाद विवादहरू धेरै आउँछ भने किन इङ्ग्लिसमा चाहिँ राख्नु पर्यो भन्ने चाहिँ आधार छ। मैले चाहिँ यही भन्न चाहेँ है, छोटो समयमा तपाईँहरूले सानो समय मलाई गरिदियो होइन। हामी चाहिँ लेखाइदेखि पढाइदेखि सम्पूर्ण गर्दाखेरि चाहिँ नेपाली नै गर्दैछौँ, बुझ्ने पनि नेपाली नै हौँ, भाषा घरमा पनि नेपाली नै बोल्छौँ। त्यस कारण बुझ्ने नेपाली नै होस् र नेपाली नै गरोस् र प्रविधि मैत्री नेपाली बनाउन मिल्छ। किन भन्दाखेरि अहिले पनि गुगलको ट्यागहरू छ, तपाईँलाई चाहिँ मैले केही प्रश्न सोधेँ भने बुझिनँ भने त्यसलाई ट्रान्सलेटमा लिएर जाँदाखेरि नेपालीबाट भनिदिन्छ एआईले, मैले इङ्ग्लिसबाट भने भनिदिन्छ। यस्तो गइसकेपछि इङ्ग्लिस चाहिन्छ भन्नु त्यो वाहियात हो भने त्यस्ता वाहियात कुराहरूमा चाहिँ उहाँहरूले भनेर पनि लाग्दैन भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
नेपाल सरकारले तत्काल यसमा भएका कमी कमजोरीहरू सुधार गरोस्। ईम्बोस नम्बर प्लेट देवनागरी लिपिमा हुनै पर्दछ। जति लागत लाग्ने हो त्यो लागत यथार्थ रूपमा आउनु पर्दछ। अहिले कमिसन र भ्रष्टाचारको चक्करमा मूल्य बढाइएको छ, यो नेपाली जनतामाथि लाद्न खोजिएको छ। ती दोषी व्यक्तिहरूलाई, ती अपराधीहरूलाई चाहिँ अब कारबाहीको दायरामा ल्याउनु पर्दछ। यस्ता कुराहरूमा नेपाली नागरिकहरू अब चुप लागेर बस्नु हुँदैन। हामी उठ्नु पर्दछ, गाउँ गाउँबाट उठ्नु पर्दछ, सहर सहरबाट उठ्नु पर्दछ, जुट्नु पर्दछ भन्ने कुरा म गर्न चाहन्छु। र जाग नेपाली अभियान र म नेपाल स्वतन्त्र नागरिक सञ्जाल हामी निरन्तर लागिरहन्छौँ र विरोधका कार्यक्रमहरू अझ हामी एउटा सेड्युल रूपमा पनि सार्वजनिक गर्दै हामी जानेछौँ। यो विषयलाई हामी छोड्ने छैनौँ। जबसम्म देवनागरिक लिपिमा चाहिँ ईम्बोस नम्बर प्लेट लागू हुँदैन तबसम्म हामी लागिरहन्छौँ। र म अन्त्यमा भन्न चाहन्छु, हामी कुनै त्यस्ता ढोङ्गी व्यक्ति पनि होइनौँ, हामी अन्धभक्त पनि होइनौँ, हामी अन्धभक्त राष्ट्रवादी व्यक्ति पनि होइनौँ। हामी अहिले प्रविधि मैत्री हुनुपर्दछ। अहिले संसारमा सबैभन्दा उन्नत सिस्टम, उन्नत प्रविधि जे छ त्यो हुनुपर्दछ। नेपाली जनतालाई चाहिँ एकदमै मान्ने खालको प्रविधि सिस्टम हुनुपर्दछ, सबैभन्दा उन्नत हुनुपर्दछ, सबैलाई चित्त बुझ्दो खालको हुनुपर्दछ, भोलि क्वेसन मार्क नउठाउने खालको हुनुपर्दछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। त्यो कुरा म यहाँ सम्पूर्ण पत्रकार मित्रहरूलाई जगजाहेर समेत गर्न चाहन्छु। धन्यवाद।
अनुप विक्रम थापाजीले चाहिँ एकबद्धता जाहेर गर्नुहुन्छ। राष्ट्रवादी।